Short and sweet. Survey भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आदरणीय दर्शकवृन्द, आज म पुण्यभूमिमा छु। भगवान पशुपतिनाथको मन्दिर पारिपट्टि रहेको गोरक्षनाथ मन्दिरको परिसरमा छु, जसलाई मृगस्थली भनेर चिनिन्छ। यही मृगस्थलीबाट देश परदेशमा रहनुभएका सम्पूर्ण प्रिय साथीहरूमा, दर्शकवृन्दहरूमा कृष्ण समीपको नेपाली सलाम, छड्के सलाम। जय श्री पशुपतिनाथ। पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस् प्रभु। र कृष्ण समीप जहाँ जान्छ केही न केही नयाँ दिन्छ। कृष्ण समीप कहीँ आउँछ केही न केही लिएर आउँछ, केही न केही दिएर जान्छ। मैले दिने त्यस्तो कुनै धन छैन, त्यस्तो कुनै सम्पत्ति छैन, त्यस्तो कुनै औषधि पनि छैन, तर मसँग जे छ त्यो एउटा तपाईँको मनलाई शीतल दिने केही न केही पक्कै जरुर हुनेछ, केही न केही सम्झना पक्कै हुनेछ, होइन? र आज म यो मृगस्थलीमा आएको छु। यहाँ भगवान् शिवका विशेष गरी नाममा जुन मन्दिरहरू खोलिएको छ, जसलाई शिवालय भनिन्छ, होइन? हो, ती शिवालयहरू 108 शिवालयहरूको म आज तपाईँलाई भ्रमण गराउँदैछु, म तपाईँलाई देखाउनेछु। र मेरो पृष्ठभूमिमा गोरक्षनाथ देख्नु भएको छ, म तपाईँलाई देखाउँछु। त्यसै गरी यो गोरखनाथको पारिपट्टि किराँतेश्वर महादेव, किराँतेश्वर, तलपट्टि गुहेश्वरी, पर पूर्वपट्टि एयरपोर्टको साइडमा ध्रुवस्थली, यता पारिपट्टि पशुपतिनाथ, परपट्टि वनकाली, होइन? यसरी यो मृगस्थलीको वरिपरि यसरी रहेको छ। र यहाँ अब मृगहरू पनि अहिले देख्न सकिन्छ। म सब मिलेसम्म अहिले सब सम्भव भएसम्म देखाउनेछु। र आज म सर्ट एन्ड स्विटमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आज म तपाईँलाई यही चिजहरू देखाउँदैछु। ओके साथीहरू, अब तपाईँलाई म लाँदैछु यिनै शिवालयहरू देखाउनको लागि र भगवान् शिव स्वरूप मानिने शिवालयहरू जहाँभित्र शिवलिङ्गहरू छन्, म तिनै शिवलिङ्गहरू अब तपाईँलाई देखाउँदैछु, शिवालयहरू देखाउँदैछु। भगवान् पशुपतिनाथको पासपा क्षेत्रमा रहेको यो मृगस्थलीमा रहेका शिवलिङ्गहरूको तपाईँलाई भ्रमण गराउँदैछु। त्यहीँबाट तपाईँहरूले भगवान् यो का मठ मन्दिरहरूको, शिवालयहरूको दर्शन गर्नुहोस् र आशीर्वाद लिनुहोस् है। अलिकति यहाँनिर जस्तो अब हामीले यो कुरामा कतिपय कुराहरूमा अब हामीहरूले अलिकति चनाखो पनि हुनुपर्नेछ। हामीहरू यो किनकि प्रेम गर्नलाई प्रेम शाश्वत छ, प्रेम सत्य छ, होइन? प्रेम गर्न पाइन्छ। तर पनि यो सार्वजनिक मठ मन्दिरहरूमा या कतिपय अवस्थामा देखिने दृश्यहरूले चाहिँ अलिकति कस्तो एउटा छुट्टै किसिमकै बनाउँदो रहेछ। ओके, यसरी यो यहाँ एउटा कुरा के छ भने जस्तो यो चर्किएको छ शिवलिङ्गहरू, यो चर्किएको यो किन बनिरहेको छैन यहाँनिर एउटा महत्त्वपूर्ण कुरा मैले बुझ्न नसकेको कुराहरू अहिले कतिपय अवस्थामा यो बनेको पो छ, होइन? अनि अलिकति फोहोर टाइपको, होइन, यो किन यस्तो भइरहेको होला? सायद पक्कै केही प्लानिङ त हुनुपर्छ, किनकि यो हाम्रो देशको मात्र नभएर विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र हो यो, होइन? भगवान् पशुपतिनाथ, पशुपतिनाथको पारिपट्टि गोरखनाथ, गोरखनाथको फेदमा मृगस्थली, होइन? यो हो। यहाँबाट यतातिर यो देब्रे साइडको यहाँबाट चाहिँ अहिले चाहिँ फेरि अलि नयाँ बनिरहेको छ अवस्था चाहिँ छ, तर सबै ठाउँ बनिरहेको छैन। अब यो यस्तो हाम्रो आस्थाको केन्द्रहरू, यस्तो धरोहर, होइन, अब यस्तो उहरूमा चाहिँ अब अलिकति पुनर्निर्माण गर्नुपर्ने अवस्था देखियो। यो भूकम्पको बेलामा सायद यसले धेरै असर गरेको हुनुपर्छ, होइन? र अब भूकम्प पश्चात पनि झन्डै झन्डै 13, 11, 72, 82, 83, 11 वर्ष भइसक्यो, होइन? अब बन्न आवश्यक छ साँच्चीकै। हो, सो स्विट, होइन? यति राम्रो छ यहाँनिर। अब आहा, मान्छेहरू आनन्द लिनको लागि, शान्ति प्राप्त गर्नको लागि पनि हामीहरू यहाँ आउँछौँ। अब तर यी मक्किएका, यी भत्किएका, यी चर्किएका यी शिवालयहरू देख्दाखेरि मन खिन्न हुन्छ। फेरि शान्ति खोज्न आएका हामीहरू फेरि मनमा झन् बढी अशान्ति थपिन्छ, किनकि यहाँ यी चर्किएका शिवालयहरू देख्दाखेरि। यो कसले बनाउने हो? राज्यले बनाउने हो? पशुपति क्षेत्र विकास कोषले बनाउने हो? गोरखनाथको यहाँ आफ्नै कुनै एउटा कोष छ अथवा समिति छ, कसले बनाउनु पर्ने हो? जसले बनाउनु पर्ने नि खुसी लाग्यो। यतापट्टिको यो साइडमा चाहिँ बनेर बन्दै बन्दै आइरहेको रहेछ। अब पक्कै पनि एकदम म सकारात्मक सोच्ने मान्छे हो।
विश्वास गर्छु यो छिटै नै फेरि पुनर्निर्माण भइसक्नेछ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम मधुसूदन भट्टराई।
मधुसूदन भट्टराई। कहाँको भट्टराई?
मधुसूदन भट्टराई। अब गोर्खाको भन्थे क्यार, मेरो त अब घर यहीँ हो, पुर्खा चाहिँ नि गोर्खाको हो क्यार।
ए हजुरलाई मैले यो मृगस्थलीमा भेटेँ होइन, म पनि बेला बेलामा आइरहन्छु।
हजुर हजुर।
यहाँ के यो साँझ साँझको मौकामा आउनु भएको छ हजुर, यहाँ किन आउनुहुन्छ बेला?
साँझमा चाहिँ नि इभिनिङ वाकको सिलसिला हो।
ए हजुर,
यहाँ आएपछि एउटा कुरो के भने मन शान्त हुन्छ, धुवाँ धुलो प्रदूषण चाहिँ नि छैन, रहित छ।
रहित छ।
त्यस कारण चाहिँ नि धुवाँ धुलोको सम्भावना छैन। कहिलेकाहीँ आगो बाल्छन् यताउति, त्यसको धुवाँ चाहिँ नि अलिअलि कहिलेकाहीँ हुन्छ, न त धुलो चाहिँ नि छैन।
यो पासपा क्षेत्र हो, यो पुण्यभूमि पनि।
पासपा क्षेत्र हो, धार्मिक स्थलमा त हिसाबबाट पनि हुन्छ। यहाँ चाहिँ अब विभिन्न चाहिँ बोट बिरुवा रुखहरू छन्, तिनबाट चाहिँ नि के अरे शीतल हावा, शुद्ध हावा मिल्छ। त्यही सिलसिलामा आउने, अब आधा घन्टा 45 मिनट यहाँ घुम्ने, त्यसपछि गएर चाहिँ नि अनि एकछिन 10-15 मिनट यहाँ बस्ने, त्यही हो।
ओके, जसो यहाँ आउँदाखेरि सबभन्दा ठुलो कुरा हजुरको मनमा शान्ति मिल्छ।
शान्ति मिल्छ।
कतिको अध्यात्मवादी हो हजुर कि होइन?
अध्यात्मवादी भनेर अब त्यो धार्मिक पुरा ज्ञान छैन, त्यो आस्था छ, धर्ममा आस्था छ।
आस्था छ, सनातन हिन्दू धर्म मान्नुहुन्छ।
हो, त्यही हो।
ओके, हजुरको मनलाई सधैँ शान्त मिलोस्, यहाँ आउनु होला।
बिहान चाहिँ नि पशुपतिनाथ दर्शन गरेर आउँछु प्रायः जसो।
कहाँ घर हजुरको? यहाँ कति हिँडेर आउनुहुन्छ?
यहाँ कुमारी घाल 15 मिनट, 15-20 मिनट।
हिँडेर आउनुहुन्छ। आहा, कस्तो राम्रो। बिहान पनि आउनुहुन्छ, बेलुका पनि आउनुहुन्छ?
बिहान चाहिँ नि पशुपति दर्शन गरेर आउँछु, पशुपति दर्शन गरेर जान्छु। बेलुका चाहिँ नि यता गुहेश्वरी आउँछु, गुहेश्वरी चाहिँ नि घुम्छु गुहेश्वरी आमालाई। त्यसपछि गएर चाहिँ नि अनि त्यहाँ उक्लेर यताउति सबै देवालयहरू घुमेर चाहिँ नि अनि यहाँ
पहिला सरकारी सेवामा काम गर्नुभयो कि केमा केमा गर्नुभयो तपाईँ?
गरेका थिएँ। श्री 5को सरकारको विभिन्न अफिसरमा गरियो 3-4 वटा निजामती कर्मचारी।
ए निजामती कर्मचारी भनौँ। ए भनेपछि कति वर्ष हुनुभयो अहिले? धेरै त हुनुभएको छैन,
म अहिले अब 81 वर्ष पुगेर 82 लागे,
70। ओ my God, 81 वर्ष कति टाढो हुनुहुन्छ क्या अहिले पनि।
पुगेर 82 वर्ष लागे।
तपाईँको 84 गर्ने प्रचलन छ कि छैन चलन?
खै अब के गर्छन् केटाकेटीहरूले, अब त्यो खै गरेका छैन, हाम्रो गरेका छैन।
नानी तपाईँहरूको बुवाको आमाको अथवा गाउँको छैन है? हाम्रोतिर हाम्रो पश्चिम क्षेत्र विशेष गरी पर्वत बागलुङ स्याङ्जा पोखरातिर 84 हजार चन्द्रमाको दर्शन पश्चात 84को पूजा गर्ने चलन छ कि?
भन्छ, गर्ने चलन छ त अब त्यो केटाकेटीहरूमा निर्भर गर्ने कुरा हो।
हस् बुवा, समय दिनुभयो, धन्यवाद।
हस् हस्, तपाईँले बोल्ने मौका दिनुभयो, धन्यवाद।
साँच्चीकै राम्रो बनाएको। भित्र मन्दिरमा त गयौँ हामीहरू होइन, तर भित्र मन्दिरभित्रको चाहिँ त्यो रुलभित्र हामी नियमभित्र बस्नु परेन। हामीले त्यो जुन त्यो माथि स्टुपा देखियो त्यो यसको तल फेदमा हामी खिच्दैनौँ, किन भन्दाखेरि हामीले पनि नियम मान्नुपर्छ है। गएँ, दर्शन गरियो। अब आधिकारिक रूपमा त्यो खुल्ला भइसकेको रहेनछ, त अझै पनि निर्माणाधीन छ, तर एकदमै राम्रो बनिरहेको छ, आकर्षक छ, मनमोहक छ होइन। तर हामीले त्यसको भिडियो खिचेनौँ है, र हामी त्यो रुलभन्दा बाहिर जानु हुँदैन। यो हाम्रो चिज हो। यो स्पेसल्ली होइन, यो मृगस्थली भगवान् शिवले मृग स्वरूप भएर आएर सीतालाई छलेर आएर यो ठाउँमा बसेको हुनाले यसको नाम मृगस्थली। यो प्रेम गर्नको लागि भगवान्ले नै उद्गम स्थान बनाउनु भएको। यो प्रेम गर्नेहरूको लागि माया माया थप्ने चौर पनि हो यो। शिव नै स्वयं शिव आफू मृगको रूप लिएर आएर पार्वतीलाई छक्क्याउन आएको हुनाले यसको नाम मृगस्थली। हाय हाय।
हेलो हेलो, हाई हाई, नमस्ते। हेलो नमस्ते, कहाँ से आप? आंध्रा।
आंध्र प्रदेश।
कैसे लगा हमारा नेपाल, हमारा पशुपतिनाथ? अच्छा लगा। जय श्री पशुपतिनाथ। ठीक है।
जय पशुपतिनाथ।
हाँ
जय पशुपतिनाथ।
हाँ, साहब का आपका भी जय हो। हेलो हेलो, जय पशुपतिनाथ। हेलो हेलो, जय श्री पशुपतिनाथ।
हेलो,
कहाँ से आप? आंध्र से ना आप?
बिहार पटना।
बिहार पटना। हाँ, कैसे लगा आप? ये बार है और आगे से भी पहले भी आया था और
पहले भी आता है, दूसरा वाला हमारा है।
दूसरा कैसे लगा है?
अच्छा लगा,
क्यों चीज, कौन चीज़ मनमोहक और ब्यूटीफुल?
मंदिर अच्छा लगता है हमको पशुपतिनाथ बाबा का।
हाँ
और बहुत अच्छा डिसिप्लिन है यहाँ पे।
हाँ, नेपाल कैसे लगा?
नेपाल बहुत अच्छा, सुंदर, बहुत अच्छा, बहुत अच्छा लगा,
नेपाल पहाड़ी मुलुक है, यहाँ के धर्म संस्कृति।
सब अच्छा संस्कृति हमारे यहाँ जी।
हाँ अच्छा, जय हो।
Okay, thank you.
ओ महादेश, गोरक्षनाथ मन्दिर यही हो। र यो मन्दिरसँग विशेष गरी पृथ्वीनारायण शाहको एउटा कथा जोडिएको छ। सपनामा पृथ्वीनारायण शाहलाई गोरक्षनाथले दिएको वरदानको विषयमा छ। र पृथ्वीनारायण शाहले गोरक्षनाथले दिएको जुन दही छ, त्यो दही चाहिँ खानु भनेर दिएको, उहाँले फ्याँक्नुभयो। फ्याँक्दाखेरि गोडामा पर्यो, खुट्टामा, र जहाँ जहाँ उहाँले चाहिँ त्यो टेक्नुभयो त्यो ठाउँ उहाँले विजय प्राप्त गर्नुभयो। यदि उहाँले त्यो खाएको भए स्पेसल्ली उहाँले बोलेको, उहाँले सोचेको ठाउँको राजा हुनुहुँदो रहेछ। तर उहाँ हिँडेको त्यो दही त्यति त्यो त्यति शक्तिशाली भगवान् गोरक्षनाथको त्यो आशीर्वाद, वरदान, मनै शान्ति भयो, मनै खुसी भयो। साँच्चीकै एकदम हुन्छ नि त्यो छुट्टै शान्तिको लहर आए जस्तो, खुसीको पहाड आए जस्तो, क्या आनन्द। आज गोरखनाथ परिसरमा विशेष गरी मृगस्थलीमा मैले तपाईँहरूलाई यहाँको परिदृश्यहरू देखाएँ। 108 भन्दा बढी शिवलिङ्गहरू, कैलाश के अरे शिवालयहरू देखाएँ, गोरखनाथको मन्दिर देखाएँ, गाईहरू देखाएँ, बाँदरका हुलहरू देखाएँ, यता विश्वरूपको मन्दिर भित्रबाट मैले खिचिनँ किनकि त्यो नियम परिधिभन्दा म बाहिर जान सक्दिनँ होइन, त्यसकारण मैले बाहिरबाट मात्रै त्यो एउटा क्षेत्र देखाएँ होइन। एकदम मलाई एकदम शान्ति मिल्यो। यो भिडियो हेरेपछि हजुरहरूलाई पनि शान्ति मिल्यो होला। र म आज बागमतीभन्दा वारिपट्टिको मात्र जुन यो मृगस्थलीको सेरोफेरोको मात्र खिचेँ, अर्कोचोटि म पशुपति क्षेत्रको सेरोफेरोको फेरि भिडियो बनाउनेछु। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई पनि शान्ति मिलोस् होइन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। भगवान् श्री पशुपतिनाथले सबैको कल्याण गरून्, रक्षा गरून्। गोरक्षनाथ, गोरखनाथ होइन, योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथ, सबैलाई सम्झ्यौँ। जय होस्, जय होस्, जय होस्, सबैको जय होस्।
पर्नु त पर्ने हो,
धनगढीमा पानी पर्दैन।
पर्ने भने असारको 15 गते पछि मात्र हो।
अखनी भर्खर जस्टै एलियै होस्टल से मैम तो कहबो नहीं करलिए। देखना आरती देखा दे।
त्यत्तिकै फ्रेन्डसिप चाहियो। म रेकर्ड गरेर पठाइदिन्छु मेरो एउटा लाइभ त डाटा छैन नि त, गरिब छु।
तू खिचली रहो त अपने भिडियो बंद न पाए खिचली रही त भिडियो
शान्तिको बनाउने पठाउने हो, शान्तिको बनाउने पठाउने हो।
पशुपतिमा आरती जलाउने कार्यक्रम भइरहेको छ र यो हरेक दिन साँझ 7 बजे यसै गरी हुने गर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमः शिवाय।
हेलो, कता हुनुहुन्छ तपाईँ? माथि छौँ कि माथि? त्यो ठ्याक्क आरती गरिराखेको त्यसको माथिपट्टि छ। ए माथि माथि बस्नु भएको छ? ए ल ल। त्यहाँ हुनुहुन्छ मान्छे बोलिरहेको।
ओम हर हर महादेव।
किन जाने? जान्न।
लाखे कप्निसकेको रहेछ।